नमस्कार। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी नेपाली हामी रौँला कहाँ नेपालै नरहे। देशभक्ति, सुशासन, पारदर्शिता, विधिको शासन, भ्रष्टाचारको उन्मूलन, चरित्र निर्माण, मानव अधिकारको रक्षा हाम्रो अभियान। आज हामी राष्ट्रिय सभामा जुन महागठबन्धनको चर्चा चलिरहेको बेलामा संसदको भूमिका के भन्ने बारेमा पहिले चर्चा गर्न चाहन्छौँ। वास्तवमा गत अधिवेशनमा लगभग 1 अरब खर्च गरेर एउटा विधेयक पारित गर्यो र संसद बन्द हडताल घेराउमै सीमित रह्यो। संसारमा जुन लोकतान्त्रिक गणतान्त्रिक राज्य व्यवस्थामा कानुन निर्माणका केही 6-7 वटा प्रक्रियाहरू हुन्छन्। कानुन निर्माण जुन बिलको अध्ययन गरिन्छ, बिल अध्ययनपछि पब्लिक डेबिट भनेपछि सार्वजनिक सुनवाई हुन्छ। सार्वजनिक सुनवाईपछि संसदको कमिटीमा छलफल हुन्छ। कमिटीको छलफलपछि त्यसमा रिपोर्टिङ हुन्छ। रिपोर्टिङ भइसकेपछि ती सबै छलफलबाट आएका निचोडबाट संसदमा छलफल गरेर त्यसलाई त्यो प्रतिवेदनहरू एकीकृत गरेर संसदमा छलफल हुन्छ। छलफल भइसकेपछि सुझाव सहितको समावेश गरेर संसदमा प्रस्तुत हुने कानुन तयार हुन्छ। संसदमा व्यापक छलफल भइसकेपछि अनि राष्ट्राध्यक्षको लालमोहर लाग्छ र त्यसले कानुन रूप ग्रहण गर्छ। संसारको रीति यही हो। देशकाल परिस्थिति अनुसार आफ्नो क्षमता अनुसार कानुन विधि निर्माण जुन प्रक्रिया हुन्छ नेपालमा पनि त्यही अनुसार हुनुपर्ने हो। र त्यसपछि विधेयकका पनि प्रक्रिया हुन्छन्। एउटा सरकारले देशको आवश्यकता अनुसार सम्बन्धित सेवामूलक मन्त्रालयले पब्लिक जुन विधेयकहरू तयार गरेर संसद समेत पब्लिकको नोटिसको लागि ल्याउँछ र संसद समक्ष प्रस्तुत हुन्छ। अर्को प्राइभेट बिल भनेपछि सांसदहरूले यस्तो खालको विधेयक चाहिन्छ भनेर उत्पत्ति गर्छन्, त्यो पनि संसदमा छलफल हुन्छ र संसदबाट उत्पत्ति पनि हुन्छ। कहिलेकाहीँ राष्ट्रिय सभाले र अरू सांसदहरूबाट पनि यस्तो किसिमको बिल आवश्यकता छ भनेर भनिसकेपछि त्यस्तो बिल पनि उत्पादन हुन्छ। यसरी कानुन कार्यान्वयन उप पनि विभिन्न किसिमको समीक्षा संसदमा हुन्छ र कार्यान्वयनको स्तर के छ, सरकारले सही कार्यान्वयन गरे गरेन अथवा कुनै कार्यान्वयनमा विवाद जुन व्यवधान भयो भने त्यसलाई सच्याउने काम संसदले गर्छ र फेरि विधि निर्माण संशोधनको प्रक्रियाबाट हुन्छ। अर्को सार्वजनिक लेखा समिति हुन्छ महत्त्वपूर्ण। यसमा चाहिँ सरकारले गरेको अर्थ सम्बन्धी काम कारबाही सही ठिक छ कि छैन भन्ने कुरा त्यसमा विश्लेषण छलफल हुन्छ र अरू विभिन्न किसिमका समितिहरूले आफ्नो भूमिका निर्वाह गर्छन्। संसदको यति मात्रै काम हो। यो कामको लागि देशको जुन क्षमता अनुसार, देशको जनसङ्ख्या अनुसार, देशको आर्थिक स्रोत अनुसार हाम्रो देशमा अहिलेको सरसर्ती हेर्दाखेरि एक जिल्लामा एक सांसदको प्रतिनिधित्व गर्ने अथवा 77 जना भन्दा सांसद बढी चाहिँदैन। अहिले राष्ट्रिय सभा र प्रतिनिधि सभा गरेर 900 भन्दा बढी सांसदको सङ्ख्या हाम्रो देशमा विद्यमान छ। अहिले जुन राष्ट्रिय सभामा 30-35 जना सांसदहरूको पद रिक्त छ, त्यो पद रिक्त भएको अवस्थामा चाहिँ पहिले सत्ताधारी दलभित्र जुन माओ काङ्ग्रेसभित्रै व्यापक छलफल भइराखेको थियो, त्यसमा जम्मै अनुहारहरू यो देशलाई बर्बाद गर्ने भ्रष्ट हत्यारा र देशघातीका मतियारहरू अहिले जुन 70 वर्ष पार गरिसकेका ती नै अनुहार देखिन आएका छन्। विभिन्न व्यापारिक समूहका मान्छे देखिन आएका छन्, शक्ति केन्द्र धाइरहेका छन् भने अहिले आजको नयाँ डेभलपमेन्ट चाहिँ जुन टिआरसी विधेयक जुन अहिलेको माओ काङ्ग्रेसको सरकारको सहयात्री माओवादीले आफ्नो विचार नमिल्ने र जुन विदेशी भूमिमा बसेर निहत्था नागरिकको हत्या गरेको थियो, त्यो हत्या गरेकोलाई चाहिँ मेलमिलापको प्रक्रियाबाट अन्त्य गर्नुपर्छ भनेर आज 20 वर्षदेखि माथा पच्चिसी गरिरहेको छ। त्यो टिआरसी विधेयकमा यदि विपक्षी दलले सहमति जनायो भने उसलाई पनि राष्ट्रिय सभामा भाग दिने भनेर जुन कुरा उठिरहेको छ, यो लाजमर्दो कुरो हो। अर्को त हामी आम नेपाली नागरिकले बुझ्नुपर्ने कुरा हो, देश विपन्न गराइएको छ, देशका नागरिकलाई आक्रान्त बनाइएको छ, देशलाई हरेक कोणबाट नागरिकलाई दुःख दिएको छ, हत्या गरिएको छ, हिंसा गरिएको छ, दमन गरिएको छ, नागरिकको आवाजहरू कुण्ठित गरिएको छ, चाहिने काम गरिएको छैन भने अर्कोतिर एक अधिवेशनमा यत्रा विधि सांसदले एउटा विधेयक पारित गरेर छोड्छन् र जुन केही नेपाल कानुन संशोधन गर्ने विधेयकको नाममा यो जुन शक्ति समूह र शक्तिशाली व्यक्तिको जुन देशलाई घाटा पर्ने विधेयकहरू यो यसै संशोधन पारित गरिन्छ र माछा पच्चिसी चलिरहन्छ, विवाद चलिरहन्छ। र अर्काले बनाइदिएको कानुन पारित गर्ने हो भने संसदको औचित्य नै छैन र कमसेकम विधेयकै बनाउने हो भने अब के चाहिँ देखिन्छ भनेदेखि संसदको भूमिका विधि निर्माण गर्ने, विधि निर्माण भएको विधि सही कार्यान्वयन भएको छ कि छैन त्यो हेर्ने र सरकारले गरेको काम कारबाहीहरू अनुगमन गर्ने काम मात्रै संसदको देखियो। यति कामको लागि एक जिल्लामा एउटा प्रतिनिधित्व हुने गरी अथवा 77 जना भन्दा बढीको सांसदको आवश्यकता छैन भने राष्ट्रिय सभा औचित्यहीन हो। राष्ट्रिय सभाका यसअघिका जुन अध्यक्षले जुन आफ्ना सचिवालयका कर्मचारी पिएनदेखि लिएर सबैको रकम खाएको कुरा, विदेश भ्रमण गरेको कुरा, त्यहाँ भ्रष्टाचारको कुरा, धेरै कुराहरू उठिरहेको छन् भने तिनीहरूको औचित्य पनि छैन। अर्को कुरा राष्ट्रिय सभा भनेको विभिन्न संसदमा छिर्न नसकेका विद्वानहरूको समूह, इन्टेलेक्चुअल पर्सनको समूहबाट जुन त्यसमा एउटा माथिल्लो स्तरको सम्मान स्वरूप मात्रै राख्ने कुरा थियो भने त्यसले सही काम गरिरहेको अवस्था छैन। देशको अवस्था अनुसार एउटै प्रतिनिधि सभामा त्यो पनि 77 जनाको सङ्ख्या पुग्छ भनेपछि अहिले जुन एउटा संसदमा यति सानो जम्बो झन्डै झन्डै नियर एबाउट 900 जनाको सांसदको टिम छ। 900 जनाको सांसदको टिमले यो खालि बाँडीचुँडी खाने दलहरू, यो 4-5 दलको घेराबन्दीमा मिलेर बाँडीचुँडी खाने काम जुन गरिरहेको छ, यसको लागि औचित्य समाप्त भइसकेको अवस्थामा राष्ट्रसभाको औचित्य नै छैन। अहिले लाजमर्दो कुरो त जुन विपक्षी दल समेतसँग मिलेर लेनदेनको आधारमा सांसद पद वितरण गरिसकेपछि र खराब मान्छे त्यहाँ गइसकेपछि त्यो सांसदले सही काम गर्न सक्दैन। यो संविधान संशोधन गरेर राष्ट्रिय सभा नै खारेज गर्नुपर्ने अवस्थामा अहिले कमसेकम यही संविधानले कल्पना गरे अनुसारको पनि प्रतिनिधित्व छान्नेतिर यी दलहरू गइरहेको छैनन् भनेपछि आम नेपाली नागरिकले कर तिरेर देशको अस्तित्व समाप्त हुने गरी, आफ्नो जीवन धाराशायी हुने गरी नै यो सांसदको सङ्ख्या बढाउने, यस किसिमको लेनदेन र भागभन्डा सधैँ नै गर्न दिने हो भने यी जुन अहिलेका दलहरू यिनीहरूको 34 वर्षको क्रियाकलापमा भ्रष्ट, हत्यारा, देशघाती छन् र यिनीहरू मतियार पनि हुन्। एकले अर्कालाई ढाकछोप गर्ने र यिनले एक अर्कालाई गरेको अपराधहरू जुन माफ मिना दिने बाहेक अरू काम केही हुँदैन र मिलजुली काम गरेका छन्। यसैले हामी के भन्न चाहन्छौँ भने यो राष्ट्रिय सभा औचित्यहीन हो, यो राष्ट्रिय सभा र यो संसद नै औचित्यहीन हो, यो संविधानको नै औचित्य सकिसकेको अवस्था र यो संविधानले देश चल्न नसक्ने हुनाले अब आम नेपाली नागरिकले चनाखो भएर यिनीहरूसँग हिसाब खोजेर यिनीहरूलाई ससम्मान बिदा गर्न र यस किसिमका पुराना यो देशलाई बर्बाद गर्ने मान्छेहरू जुन संसदमा आउन गइरहेका छन् यिनीहरूलाई चाहिँ कमसेकम अहिले यो संविधान खारेज वा संशोधन नभएसम्म अहिले निर्वाचन त होला राष्ट्रिय सभाको, तर कमसेकम हिजो यो देश बर्बाद गर्नेहरूलाई संसदमा आउनबाट रोक भनेर जुन दलका झोले र झन्डेहरू छन्, यो दलका अनुचरहरू छन्, तिनीहरूले पनि रोक्ने काम गरोस्। र आम नेपाली नागरिकले त औचित्य सकिसकेको यो संविधानको खारेजी र यो राष्ट्रिय सभाको खारेजी, सांसद सङ्ख्या घटाउने काममा दबाब दिनुपर्छ र यो अहिलेको कमसेकम कोर्समा पुराना भ्रष्ट हत्यारा देशघातीहरू र त्यसका मतियारहरू र हिजो विगतमा यो देशलाई बर्बाद गर्नेहरू र 70 वर्ष पार गरिसकेका औचित्यहीन मान्छेहरू फेरि दबाव र प्रभावका आधारमा संसदमा उपस्थिति नहोस्, संसदमा यिनीहरूको आवागमन नहोस् भनेर दबाब दिन भ्रष्टाचार विरुद्ध नेपाल हार्दिक अपिल आग्रह गर्न चाहन्छ। जय नेपाल।